नमस्कार, के तपाईँ स्वास्थ्य बिमा गरिरहनु भएको छ? त्यो हरेक वर्ष नवीकरण गर्नुपर्छ। नवीकरण गर्नुभयो? यदि गर्नुभएको छैन भने यो कुरा सुन्नुहोस्, अहिले नयाँ नियम आएको छ। पहिला जति बेला नवीकरण गरे पनि 3500 मा गर्नुभएको थियो भने 3500 तिर्नु पर्थ्यो, तर अहिले जरिवाना लाग्छ। कति लाग्छ त हेर्नुहोस्। यदि नवीकरण गर्नुपर्ने मिति नाघिसक्यो, 3 महिना चाहिँ पुगेको छैन भने 10% थप तिर्नुपर्छ। त्यो भनेको 3500 को हो भने 350 थप्नुपर्छ, नत्र हुँदैन है। त्यस्तै 6 महिना पुग्न थाल्यो भने 30% अथवा 3500 को हो भने 1050 रुपियाँ बढी तिर्नुपर्छ। ख्याल गर्नुहोस्। होइन, 6 महिना पुगिसक्यो, 1 वर्ष चाहिँ पुगेको छैन भने फेरि 50% फाइन लाग्छ। त्यो भनेको 3500 हो भने 1750 रुपियाँ बढी तिर्नुपर्छ। 3500 प्लस 1750 तिर्ने हो नवीकरण गर्दाखेरि। त्यस्तै गरेर यदि 1 वर्ष कटिहाल्यो तर 2 वर्ष पुगेको छैन नवीकरण गर्नुपर्ने मिति भने तपाईँले 100% फाइन लाग्छ। त्यो भनेको 3500 मा गर्नुपर्ने बिमा हो तपाईँको गरिरहनु भएको छ भने 3500 रुपियाँ अरू थपेर 7000 चाहिन्छ नवीकरण गर्न। ख्याल गर्नुहोस् है। यदि होइन 2 वर्ष पनि भइसक्यो तर 3 वर्ष पुगेको छैन भने 2 गुणा लाग्छ, अर्थात् फाइन मात्रै 7000 रुपियाँ लाग्छ, जरिवाना 7000 रुपियाँ लाग्छ। कुरा बुझ्नुहोस्। यदि 3 वर्ष कटिसक्यो हैन, 3 गुणा लाग्छ भनेको 3 वर्षभन्दा बढी भयो भने 4 गुणा लेखेको छ। त्यति धेरै तिर्नुभन्दा समयमै बिमा नवीकरण गर्नुहोस्। फेरि भन्नुहोला आजभोलि आवश्यक छैन, पछि चाहियो भने गरौँला। त्यस बेला तपाईँको 3 गुणा 4 गुणासम्म तिर्नुपर्ने हुन्छ। 3 गुणा भनेको कति हो? 3500 को 3 गुणा 10,500 जति पर्न सक्ला। थप के अरे 3500 को 3 गुणा त्यही 10,500 पर्न सक्छ। 4 गुणा 14,000सम्म पर्न सक्छ। थप तिर्नुपर्ने बेलैमा गर्नुपर्ने हुन्छ। र कसरी थाहा पाउने त भने तपाईँले कार्ड दिएको हुन्छ, कार्डको लास्टमा मिति लेखिएको हुन्छ, दर्ता मिति, त्यो मिति हेर्ने, त्यो मिति कहिलेको छ र अझै पनि थाहा पाउनु भएन भने तपाईँको वडाको दर्ता सहयोगीसँग सम्पर्क गर्नुहोस्। हवस्, नमस्ते।